तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। Obviously म पनि सन्चै आराम कुशलै छु। अनि एकदमै long time पछिको ब्लगमा फेरि पनि तपाईहरुलाई भेट्न आइसकेको छु। अहिले चाहिँ अलिकति मेरो master first सेमिस्टरको exam नजिकिँदैछ, त्यही भएको कारणले गर्दा अलिकति ब्लगमा आइराख्न पाएको छैन। र आज चाहिँ हामी कहाँ जाँदैछौँ, कुन ठाउँ जाँदैछौँ भनेर तपाईहरुले अगाडिको यो हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो होला। आज हामी drone shot पनि गर्छौँ। बिचको बाटोमा यस्तो बब्बाल खालको जङ्गल भेटिन्छ कि धरानदेखि इटहरीको बाटोको छेउमा चाहिँ एकदम खतरा रोडहरू, जङ्गलहरू छन्। त्यहाँबाट हामी drone सटहरू पनि देखाउँदै तपाईँहरूलाई विराटनगरसम्मको यात्रामा म देखाउनेछु। Biratnagar चाहिँ एकदम अहिले एयरपोर्टहरू लगायत Biratnagar एकदम डुबानु परेकोले एकदम गाह्रो भइरहेको छ। हामी त्यहाँसम्म जान्छौँ आज चाहिँ। Obviously म अहिले घरमै छु। अब घरबाट निस्कन लागेको हजुरहरू तपाईँहरू जो जति नयाँ हुनुहुन्छ, नयाँ हुने साथीहरूले चाहिँ subscribe, like, share पनि गर्नुहोला। र पुरानो जो जति योभन्दा अगाडि जोडिएर रहनुभएका मेरो च्यानलमा चाहिँ धेरैले माया support दिइराख्नु भएको छ, एकदम obviously म happy पनि छु। अब चाहिँ तपाईँहरूसँग एकैचोटि हामी बाटोकै ब्लगमा भेटौँला।
के भनेर लेखेको छु, हातले लेखेको photo पठाएको छु त्योभन्दा पछाडि। सबै हो त। पढ्ने बेला सबै pass. सम्मको हो। अब तिन कुने पुग्यो। Cross गरेर
यहाँदेखि यताको चाहिँ best छ कि यार भ्यूहरू चाहिँ खास।
सुन्दर सुन्दर बाटो। घाँस काटेछ नि, कस्तो हरियो थियो नि।
बाटो जान नसक्ने के के हो?
यता जान नसक्ने भएर।
आमा, माथिल्लो बाटो जानै नसकिने रहेछ नि त। बाफ्रे बाफ्रे बाफ, यो क्षेत्रमा त पुरा डुबानमा यस्तो तरिकाले माथि टिपेर बिगारेर यस्तो हेर्न सक्नुहुन्छ। यो पुरै डुबानमा परेको रहेछ। अनि यो क्षेत्र त road पुरै नै बन्द नै छ। आमा, यो road बन्द भएकोले हामी चाहिँ तल्लोको रोडै हिँड्दैछौँ। खासमा हाम्रो बाटो चाहिँ माथिल्लो हो, माथिल्लो बाटो चाहिँ हिँड्न सक्ने अवस्था छैन त हेर्न सक्नुहुन्छ। Biratnagar डुबानमा यार, यस्तो तरिकाले डुबानमा नै छ। अलिकति सबै डुबानमा परेको रहेछ। यो सब डुबानमा परेको छ। यो बाटो माथिल्लो बाटो, हाम्रो बाटो त खासमा माथिल्लो बाटो हो। अनि सबै पुरै डुबानमा परेको रहेछ। उनीहरूको बाटोमै यात्रा गरिराख्नु पर्ने अवस्था देखिन सक्छ। अनि यस्तो गाह्रो तरिकाले रोडमा मान्छेहरू सेलेका, आमामा, यो सबै road डुबानमा परेको। बच्चाहरू पो रमाइलो रहेछ नि त है। आमामा। ए फेरि चाहिँ हाम्रो बाटो उयो हुँदैछ र माथिको बाटो नसक्ने भएर हामी चाहिँ तल्लोको बाटोमा हिँड्नुपर्ने अवस्था आइरहेको छ। Biratnagar त खतरा डुबानमा परेछ। Biratnagar
ओहो कञ्चनबारी हुन्छ।
चाहिँ final यता बस्न लागिरहेको छौँ। अनि यो क्षेत्रमा आइपुगेर हामी चाहिँ यहाँ बसेर चिया coffee खाने विचार गर्दैछौँ। यता दिदीहरू पनि हुनुहुन्छ। अनि बसमा हामी चाहिँ भित्र छिरेको। ल thank you. अनि हामी चाहिँ यता साइडबाट निस्केर हामी चाहिँ यहाँ खाजा coffee खानका लागि बसिरहेछौँ। अब एकछिनमा हामी खाजा चिया खाएर चाहिँ यताबाट निस्कन्छौँ। दामी छ विराटनगरमा हामी आएको।
उहाँ चाहिँ hostel कि पढाइले गर्दा tension भयो भने क्या मलाई। त्यो साथीहरूले हस्पिटलमा first क्लासमा थियो। अनि मलाई त त्यो नानी Sadiksha त राम्रो पढ्थ्यो कि, मलाई थाहा थियो। मेरो छोरीभन्दा एक वर्ष 2 वर्ष senior थियो। बिग्रिसकेको नानी त खुवाउनु पर्ने। मम्मीले के भन्नुभयो? सबैको यस्तै हुन्छ होला है। मेरो लिइदिनु भन्छ भने कि काकीले केही अनि भर्खर आउनु सल्लाह गर्नु भनेको अनि जहाँबाट भए पनि दिन्छु, कति चाहिएको त भने 2 कट्ठा भन्यो। त्यो 2 कट्ठा दिनु जहाँबाट भए पनि दिन्छु भनेको काकीले। हतार नगर्नु, भन्नु। ठुलो कुरा भयो नि त। अनि बा लिँदैन त सम्झाल भन्नुभयो काकीले। अब यिनीहरू त मै।
गाह्रो थियो क्या। अहिले घटेर यतिको भएको कि।
माथिको road त पुरै बन्द नै रहेछ है। पुरै पर्छ सँगैको रास्ता पनि कस्तो दामी
एउटै लेनमा कुदिरहेको छ गाडीहरू लेनमा। अहिले घट्दाखेरि बेसभरि घाम लाग्यो, घट्दा यस्तो छ, बिहान कस्तो भयो होला।
चेपचाप बाटो छिरेकै यहाँ यस्तो छ।
आम्मामा
माथिको त बिजोगै छ नि बाटो है।
छाल आउँछ त छाल।
हो,
यहाँ त झन् ठुलो
यो के हो, यो माथिको school हो कि के? यो त पुरै डुब्यो त।
अरे त्यो निलो tin बनाउँछ नि, त्यो निलो tin बनाउने यसले धेरै पैसा कमाएको छ।
अरे
तपाईँ हाम्रो गाउँ सबै यहीँबाट गएको, यो जम्मै निलो रातो हरियो tin बनाउँछ नि।
ए